जेनजी आन्दोलनका क्रममा आगजनी गरिएको विराटनगर महानगरपालिकालाई पहिलाकै अवस्थामा पुनः सञ्चालनका लागि तीव्र रूपमा कार्य भइरहेको छ। महानगरले जलेका सबै कोठाको सरसफाई गरिसकेको छ। अत्यावश्यक सहित आंशिक रूपमा सबै सेवाहरू सुचारू गरेको छ। आगजनीबाट जलेको भवनलाई पुनः सञ्चालनमा ल्याउन सकिने नसकिने विषयमा महानगरले विज्ञ प्राविधिक टोली बोलाएर अवलोकन गराएको छ। मनमोहन प्राविधिक विश्वविद्यालयकी डिन डाक्टर रेखा श्रेष्ठ सहितको विज्ञ प्राविधिक टोलीले आज आइतबार सबै कोठाको अवलोकन गरेको छ। विश्वविद्यालयको टोलीसहित नेपाल इन्जिनियर एसोसिएसन र महानगरका विज्ञ प्राविधिकहरूले अवलोकन गरेका थिए।
यो माथि झिके, माथि भित्र चाहिँ लक हुँदैन।
त्योभन्दा माथि, यो माथि चाहिँ प्लास्टर हुने नि।
यसको त यता होइन, उता उता गएको छ है, बाहिर गएको छ क्या।
हाल्नु।
बाहिरबाट बाहिरबाट चाहिँ एकचोटि हेरेर हानौँ न।
लक आउँदैन भने
लक गर्नु न सर, लक गर्नु। यो जति छ त्यति नै लाउनु न। हान्ने काम मात्र गर्नु, चलाएर फुटिहाल्छ। हो, खास हानेर काम गरेको। तर एकै ठाउँमा हान्नु पऱ्यो क्या।
प्रारम्भिक अवलोकन र परीक्षणबाट मर्मत गरेर सञ्चालनमा ल्याउन सकिने अवस्था देखिएको विज्ञ टोलीको भनाइ छ।
अहिले हामी विराटनगर महानगरपालिकाको आगो लगीबाट भएको क्षतिको भवनहरू चाहिँ ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्टको क्रममा चाहिँ यहाँ हामी स्ट्रक्चरल इन्जिनियर सहितको प्राविधिक टोली चाहिँ एसेसमेन्टको लागि आएका छौँ। र यसो सरसर्ती हामीले हेर्दाखेरि चाहिँ यो भवनहरूमा धेरै लामो समयसम्म चाहिँ आगो लागेको देखिन्छ, जसले गर्दा चाहिँ विभिन्न स्ट्रक्चरल फल्टहरू चाहिँ देखिएको छ, जसलाई चाहिँ केही स्ट्रक्चरल ड्यामेजहरू चाहिँ डिटेल स्टडी नगरिकन प्रयोग गर्ने अवस्था नरहेको पनि देखिएको छ। सरसर्ती यसो भिजुअली हेर्दाखेरि चाहिँ अब डिटेल स्टडी गरेपछि मात्र यसलाई चाहिँ के गर्न सकिन्छ, रेट्रोफिट गर्ने हो कि अथवा अन्य मर्मत गरेर प्रयोग गर्न सकिने नसकिने चाहिँ भन्न सकिन्छ भन्ने कुरा देखिएको छ।
अहिले हामी जुन फायर डिजास्टर भएकोले यो विराटनगर महानगरपालिकाको building post fire damage assessment गर्न आइरहेको छौँ। अब अहिले हेर्दाखेरि अहिले चाहिँ हामी हेर्न भर्खर सुरु गरेको छौँ। हेर्दाखेरि यो ग्राउन्ड फ्लोरमा हेर्दाखेरि अब यो कन्क्रिटको कभरहरू एकदमै आउट भएको छ। कोलमको बिमको सेकेन्डरी बिममा चाहिँ हेभी ड्यामेज छ, सेकेन्डरी बिममा चाहिँ रिबारहरू देखिन्छ। कोलमको चाहिँ रिबार एक्सपोज भएको छैन, यो ग्राउन्ड फ्लोरको भएको छैन। अब अहिले हामी टेस्टहरू गर्दैछौँ, यो चाहिँ यो नन डिस्ट्रक्टिभ टेस्ट भन्छौँ, टेस्टहरू गर्दैछौँ।
गरेको थर्ड तलाको गर्दाखेरि त्यसको बिमको, कोलमको अनि स्ल्याबको जुन स्ट्रेन्थ आउनुपर्ने त्यो चाहिँ स्ट्रेन्थ आइराखेको छ। र माइनर रिपेयर गरेर त्यसलाई प्लास्टरहरू चाहिँ सच्याएर त्यसलाई चाहिँ काममा ल्याउन सकिन्छ। र तलको तलाहरूको अरूको साथीहरूले हेर्नुभएछ, मैले यसो बुझ्दाखेरि तलको अलिकति स्ट्रेन्थहरू कम आइरहेछ। त्यसलाई फर्दर चाहिँ रिपोर्ट आएपछि त्यसको कति चाहिँ स्ट्रेन्थ आएर चाहिँ हामी काममा लगाउने भन्ने कुरा हो। मेन कुरा तलको अगर स्ट्रेन्थ कम आउन बित्तिकै तपाईँको माथिको जति आए पनि जबसम्म तलको चाहिँ स्ट्रेन्थ इम्प्रुभ हुँदैन तबसम्म हामी यसलाई काममा लगाउन सक्दैनौँ। त्यसैले हाम्रो जग नै अलि कमजोर हेरेको छ हाम्रो इनिसियल एनालाइसिसमा। र यसको फर्दर डिटेल एनालाइसिस भएपछि टोटल चाहिँ डिटेल आउँछ।
अब यो हाम्रो फायरको हिसाबको क्षतिको कुरा गर्दाखेरि चाहिँ कति लामो समयसम्म चाहिँ आगो रह्यो भन्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। अलिअलि बिमहरूमा, स्ल्याबहरूमा क्षति छ। अब तल्लो बिल्डिङ, तल्लो तला त अझ बढी ड्यामेज छ। अरू चाहिँ अब मर्मत सुधार गरेर यसलाई अब विभिन्न प्रविधि हुन्छ, भित्रको स्ट्रेन्थहरू कतिको घटेको छ त्यो पनि हेर्न पर्छ। अहिले यो चाहिँ इनिसियल फेजको इन्भेस्टिगेसन हो। यसले चाहिँ अहिले बस्न लायक छ छैन मात्रै भन्न सकिन्छ। र मर्मत गर्नको लागि चाहिँ हामीले अलिकति डिटेल इन्भेस्टिगेसन गर्न पर्छ र डिटेल सुधार गरेर यो बिल्डिङलाई सुधार गर्न सकिन्छ जस्तो लाग्छ मेरो केसमा।
लोड क्यारिङ क्यापेसिटी तपाईँको कुनै इन्स्ट्रुमेन्टले त्यो केले यहाँ थाहा हुँदैन, यसले कति लोड दिन्छ कसरी थाहा यो त।
यहाँ चाहिँ हामी आज बर्न यो बिल्डिङको भिजुअल एसेसमेन्ट गर्न आएको छौँ र यो ग्राउन्ड फ्लोरको हेर्दाखेरि हामी मोटामोटी सेकेन्डरी बिमहरू बढी नै क्षतिग्रस्त हेरिरहेको छौँ र केही एउटा मेन बिम पनि हेरिरहेको छौँ। फुल लगभग फुल नभनौँ, लगभग तपाईँलाई धेरै नै क्षतिग्रस्त भयो। यसलाई चाहिँ पुनः मेन्टेनेन्स आउन सकिँदैन। र यसमा हेर्दाखेरि स्ल्याब पनि तपाईँलाई बढी नै चाहिँ तपाईँलाई देखाइरहेको, देखिरहेको, क्र्याक हेरिरहेको छौँ।
अहिले सुरु गर्दा यहाँ तिन थरीको बिल्डिङहरू छ। यहाँ एउटा 40 साल अगाडिको बिल्डिङ पनि छ, अब अरू बिल्डिङ चाहिँ 15-20 वर्षका पनि छन्, अनि रिसेन्टली बनाएका बिल्डिङहरू पनि छन्। तिनीहरूको एसेसमेन्ट बेग्लै हुने हुनाले बेग्लै बेग्लै बिल्डिङको एसेसमेन्ट बेग्लै हुँदा उनीहरूको चाहिँ स्ट्रेन्थ, क्यापेसिटी, रिलायबिलिटी अलि बेग्लै आउन सक्छ। तर सर हेर्दाखेरि स्थिति त्यति राम्रो जस्तो देखिँदैन, नाजुक छ बिल्डिङहरूको चाहिँ। यो कुनै कुनै बिल्डिङ चाहिँ यो बेलामा चाहिँ स्ल्याब हल्लिएको पनि पाइयो होइन, कङ्क्रिट चाहिँ पिलरबाट स्केलिङ त्यो छुटिएको पनि पाइएको छ। तर कुनै कुनै फ्रेमहरू राम्रो पनि देखाएको छु मैले।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा क्षति पुगेको महानगरको प्रशासनिक भवनलाई पुनः सञ्चालनमा ल्याउनका लागि प्राविधिक टोली मार्फत अवलोकन र परीक्षण गराइएको महानगरका भौतिक पूर्वाधार महाशाखा प्रमुख इन्जिनियर अर्जुन थापाले जानकारी दिए।
महानगरको प्रशासनिक भवन जहाँबाट चाहिँ हामीले दैनिक कामकाजहरू गरिरहेको अवस्था थियो, त्यसमा चाहिँ आगो लागि भइसके पछाडि यहाँका संरचनाहरूको चाहिँ कस्तो किसिमको छ, भोलि यहाँ बसेर काम गर्न सकिने अवस्थामा छ कि नसकिने अवस्थामा छ कि भनेर हामीले चाहिँ मोहन विश्वविद्यालय र नेपाल इन्जिनियरिङ एसोसिएसन कोशी प्रदेशलाई चाहिँ अनुरोध गरेका थियौँ। उहाँहरूको विज्ञ टिमसहित होइन, इन्स्ट्रुमेन्टसहित उहाँहरू आएर अहिले आज चाहिँ हाम्रो यो एसेसमेन्टको कामहरू चाहिँ भइराखेको छ। उहाँहरूले दिएको रिपोर्टको आधारमा विराटनगर महानगरपालिकाले होइन, उहाँहरूको रिपोर्टको आधारमा विराटनगर महानगरपालिकाले यसलाई कस्तो किसिमको मेन्टेनेन्स गर्ने, रेट्रोफिटिङ गर्ने अर्थात् सामान्य मर्मत गरेर बस्न सकिने के छ होइन, त्यो रिपोर्ट चाहिँ विज्ञ टोलीले दिन्छ। अनि त्यस पछाडि हामीले आगामी दिनको प्रक्रियाहरू अगाडि बढाउँछौँ।
भौतिक पूर्वाधार महाशाखा, राजस्व महाशाखा, घर नक्सा शाखा, बैठक कोठा लगायतमा बढी क्षति पुगेको छ। महानगरका 3वटा भवनमध्ये प्रवेशद्वार छेउको राजस्व महाशाखा रहेको भवनमा सबैभन्दा बढी क्षति पुगेको छ।